Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. अब बोथ अफ चाहिँ दुवै हो, तर बोथ अफ पछाडि अस आउँछ, यु आउँछ, देम आउँछ। Both of my children, both of our children, both of your children, both of his children, both of her children, both of their children जस्तै आउँछ। अनि बोथ अफ भनेर जस्तो दुईटै रेस्टुरेन्ट्सहरू राम्रा छन् भन्नु पर्यो भने त बोथ अफ the restaurants नै भन्नुपर्छ। बोथ अफ रेस्टुरेन्ट्स भन्न पाइँदैन। Both of the restaurants, both of the schools, both of the colleges, यसरी द आउँछ नाउनको अगाडि चाहिँ। यो चाहिँ बोथ अफको प्रयोग। अब यसको डिटेलमा हेर्दै जाउँ। जस्तै both of us, both of us भनेको हामी दुवैजना भनेको, बोथ अफ you भनेको तिमीहरू दुवैजना भनेको, बोथ अफ देम भनेको तिनीहरू दुवैजना, दुईजनासँगै आउने शब्द हो बोथ भनेको। बोथ we भन्न पाइँदैन, बोथ अस भन्नु पनि पाइँदैन, बोथ अफ अस भन्नुपर्छ। बोथ you, तिमीहरू दुईजनै भन्दा बोथ you भन्न पाइँदैन, both of you, both of you, both of them, यसरी नै भन्नुपर्छ। तिमीहरू दुवैजना मेरा साथी हौ भन्दा बोथ you are भन्न पाइँदैन, both of you are my friends, तिमीहरू दुवैजना मेरा साथीहरू हौ, both of you are my friends. हामी दुवैजना विद्यार्थी हौँ भन्दा both of us are students. तिनीहरू दुवैजना विद्यार्थी हुन्, both of them are students. यसरी युज गर्नुपर्छ अनि 100% करेक्ट पनि हुन्छ, स्ट्यान्डर्ड इङ्ग्लिस पनि बन्छ। त्यो हो। बोथ देम भनेर लोकल इङ्ग्लिस बनाइहाल्नु पनि हुँदैन। अब यो इक्जाम्पल हेरेपछि यो सबै मिनिङ लाग्छ। हेर्नुहोस् है, तपाईँ कुनै घटना बताउँदै हुनुहुन्छ अथवा कहिले काहीँको एक्सपेरियन्सहरू बताइराख्नु भएको छ। Both of us were very tired. हामी दुवैजना धेरै थकित थियौँ। Both of us were very tired. हामी दुवैजना धेरै थकित थियौँ। के अरे, हामी दुवैजना धेरै थकित थियौँ। Both of us were very tired. Both of us were very tired. हामी दुवैजना धेरै थकित थियौँ। Okay, next. Both of you are not honest. Both of you are not honest. तिमीहरू दुवैजना इमान्दार छैनौ। तिमीहरू दुवैजना इमान्दार छैनौ। तिमीहरू दुवैजना इमान्दार छैनौ। Both Both of you are not honest. तिमीहरू दुवैजना इमान्दार छैनौ। तपाईहरू दुवैजना इमान्दार हुनुहुन्न भन्दा पनि यही हो। Both of them helped us very much. Both of them helped us very much. Both of them, तिनीहरू दुवैजनाले हामीलाई धेरै सहयोग गरे। तिनीहरू दुवैजनाले हामीलाई धेरै सहयोग गरे। धेरै सहयोग गरे। Both of them helped us very much. तिनीहरू दुवैजनाले हामीलाई धेरै सहयोग गरे। Both of my parents are job holders. मेरा बुवा आमा दुवैजना जागिरे हुनुहुन्छ। मेरा बुवा आमा दुवैजना जागिरे हुनुहुन्छ। Both of my parents are job holders. मेरा बुवा आमा दुवैजना जागिरे हुनुहुन्छ। Both of my parents are job holders. Both of my parents are job holders. Okay? त्यस्तै अरू इक्जाम्पल्सहरू पनि both of these, both of my parents हो, यसरी यिनीहरू पनि बनाउन सक्नुपर्छ। अनि यो द वालाको पनि बनाऊ, किनकि यो अलिकति गाह्रो खालको देखियो। जस्तै 5 नम्बरमा, 5 नम्बर दिउँ। 5 नम्बरमा both of the RESTAURANTS restaurants. Both of the restaurants are very good. दुईटै रेस्टुरेन्ट्स राम्रा छन्, धेरै राम्रा छन् भन्दाखेरि नि बोथ रेस्टुरेन्ट्स भन्न पाइँदैन, बोथ अफ the भन्नुपर्छ। बोथ अफ the restaurants, हेर्नु त, both of the restaurants are very good. दुईटै कलेजहरूले साइन्स फिजिक्स पढाउँछन् भन्दाखेरि नि बोथ कलेजेस भन्न पाइँदैन। Both of the colleges offer physics course. दुईटै कलेजहरूले फिजिक्स कोर्स पढाउँछन्, अफर गर्छन् भन्दाखेरि नि बोथ कलेजेस भन्यो भने त्यो स्ट्यान्डर्ड इङ्ग्लिस हुँदैन। के भन्नुपर्छ? Both of the colleges. Both of the colleges offer physics course. Both अफको कुरा बुझ्नुभयो होला। अब बोथको मात्रै कुरा गरौँ। बोथ भनेको चाहिँ दुईटै अथवा दुवै, दुवैजना हो, यस्तोमा बोथ लाग्छ।
हामी दुवैजना तिम्रो समस्या बुझ्छौँ भनेर बुझ्छौँ, थाहा छ, बुझ्छौँ। We both, हामी दुवैजना, हामी दुवैजना तिम्रो समस्याहरू बुझ्छौँ। We both know your problems. हामी दुवैजना तिम्रो समस्याहरू बुझ्छौँ। We both know your problems. Okay? तपाईँलाई त भने उहाँलाई मैले मेरो कुरा बताएकै छुइनँ भन्दाखेरि न, we both know your problems. हामी दुवैजना तिम्रो समस्या बुझ्छौँ, तिम्रो समस्याहरू बुझ्छौँ भनेको हो। बोथ, बोथ भनेपछि दुइटै ल्याउनु पर्छ। Both Rabina and Salina were late to catch the first train. दुवैजना, रबिना र सलिना दुवैजना चाहिँ पहिलो ट्रेन पक्ड्नको लागि ढिला भए, ढिला भए। Both Rabina and Salina were late to catch the first train. Okay? दुवैजना, रबिना र सलिना दुवैजना चाहिँ पहिलो ट्रेन पक्डिनको लागि ढिला भए। यति एउटा बोथको प्रयोग जानेन भने Rabina was late to catch the first train, Salina was late to catch the first train भनेर दुईटा सेन्टेन्स बोल्नुपर्छ। जानेन भने धेरै बोल्नुपर्छ, झन् गाह्रो छ। Both Rabina and Sabina were late to catch the first bus, first train भनेपछि सकिहाल्यो। दुवै, दुवैजना। त्यस्तै I think you are both, I think you are both, मलाई लाग्छ तिमी दुइटै छौ। अब कसैले केही कुरा भन्यो अनि तपाईँलाई एम I right भनेर सोध्यो, केही राइट पनि बोलिएको थियो, केही रङ पनि बोलिएको थियो भनेपछि तपाईँले I think you are both a little right, यो RIGHT हो है, डब्लु पर्दैन। I think you are both a little right and a little wrong. तिमी दुइटै केही राइट पनि भयौ, केही रङ पनि छौ। एम I right भन्यो। अब केही कुरा राइट पनि बोलिएको थियो, केही रङ पनि बोलिएको थियो भनेपछि I think you are both a little right and a little wrong. Okay, यस्तो पनि बोल्दाखेरि प्रयोग गरिन्छ। अब यहाँ हेर्नु त, both Ram and his sister, both भनेपछि दुईजना, Ram and his sister are hard working. Ram र उसको बहिनी दुवैजना मेहनती छन्। मेहनती, मेहनतीलाई हार्ड वर्किङ भनिन्छ। Okay, I'm hard working person, म मेहनती मान्छे हो भन्छन् नि। हार्ड वर्किङ भनेको मेहनती। Both Ram and his sister are hard working. Ram र उसको बहिनी दुवैजना मेहनती छन्। I am both, म दुइटै छु, टायर्ड एन्ड हङ्ग्री। म दुइटै छु, थाकेको पनि छु, भोकाएको पनि छु। यो बोथ जानेन भने I am tired, I am hungry भनेर दुईटा सेन्टेन्स बोल्नुपर्छ। जानेपछि I am both tired and hungry भनिदिँदा पुगिहाल्छ। जान्यो भने कम बोल्ने त हो नि, नजानेपछि त धेरै दुःख पाइन्छ। अब जस्तो यहाँ कन्भर्सेसनको रूपमा पनि छ, जस्तो How was the party? तपाईँ पार्टी गरेर आउनुभयो, साथीले सोध्यो How was the party? Party कस्तो भयो? It was both relaxing and exciting. दुइटै भयो। It was both relaxing and exciting. दुवै भयो, रिल्याक्सिङ पनि एक्साइटिङ पनि भयो भनेको। अब दोस्रो conversation, Where did you go for your holidays? Pokhara or Mustang? तपाईँ बिदा मनाउन कता जानुभयो, पोखरा कि Mustang? We went to both. एकैचोटि we went to both, हामी दुवै ठाउँमा गयौँ भन्ने अर्थ लाग्छ। यसरी नै बोथ अनि both of us, both of you, both of my friends आदि इत्यादिको प्रयोग गरिन्छ। ओके, बोथ र बोथ अफमा पनि फरक छ, प्रयोग गर्ने तरिका फरक छ। यो बुझ्ने हुनलाई त रिपिट गरी गरी दुई तीन पल्ट हेर्नुपर्छ। यो सामान्य टपिक होइन, अत्यन्तै उपयोगी टपिक हो। यो राम्रोसँगले हेर्नुहोला अनि सेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. Take care. Bye.